गरेको अब स्टन्टबाजी हो भन्छ, त्यो स्टन्टबाजी होइन। मेयर साहबलाई मन नपराएर, श्रमदानलाई मन नपराएर वडा अध्यक्षहरू चाहिँ उपस्थित हुनु भएन भन्ने चाहिँ हुन्छ, मान्छेलाई सोच पनि हुन्छ। कहिले कहिले जान्छौँ, तर हामी तपाईँहरूसँग जोगिएर जान्छौँ।
यो बिल्डिङ घर नै पो जान लागेछ त होइन? यो बिल्डिङ घर समेत जोखिममा छ। यहाँबाट खोल्दै खोल्दै गए अरू बस्तीलाई पनि यहाँ असर गर्न सक्छ।
अब त्यो त उहाँहरूलाई नै सोध्नुपर्छ। म चाहिँ तपाईँहरू यहाँ श्रमदाताहरू यहाँ रहन्जेल म पनि रहने हो। अब म पनि खटिरहेको छु होइन, हेरिरहेको छु। अब त्यसरी चाहिँ अब आफ्नो गाउँमा आफ्नो ठाउँमा नखटेर अनि त्यो त राम्रो होइन नि। यहाँ आउनुपर्छ त, खट्नुपर्छ त आफ्नो एरियामा त। मैले त अब त्यो गरिएन, यो खटिएन भने त हामीले नै क्षति हुन्छ नि त। त्यसको असर त कसलाई भन्दाखेरि हामीलाई नै असर पर्ने हो नि त। त्यो असर पर्नु नै नगरपालिकालाई पर्नु, नगरपालिकालाई पर्नु नै राज्यलाई पर्नु।
नमस्कार, मेरो नाम चाहिँ रूपा खड्की हो। म धरान 15मा बस्छु, यहाँ सघाउनको श्रमदानमा। हर्क साम्पाङ सरको त फेरि मेरो उहाँ गाउँमा क्या, गाउँदेखि कति हुन्छ? विदेशमा छ कि विदेशबाट आएपछि भेट्न आउँछु भन्छ धरान। ए हो, कहाँ हो, कहाँ घर त थाहा छैन, फेरि यहाँ आइपुग्यो। हेलो गाइस, नमस्ते।
के भन्दै हुनुहुन्थ्यो अघि?
हाम्रो हरपडा
लु भन्नु भन्नु, यहाँ सुनाउँदै हुनुहुन्थ्यो। हर्क साम्पाङ।
म जिउको क्या, मेरो मामाको ससुरा विदेशमा हुनुहुन्छ कि, जानु भएको 10 वर्ष जति भइसक्यो।
हजुर,
उहाँको सबै पोस्टहरू हेर्नुहुन्छ क्या, धरानमा आएर भेट्ने चाहना धेरै छ अरे कि। अनि साम्पाङ सरको फ्यान अरे क्या, सरको फ्यान। अनि हामी पनि त्यही फ्यान भएर ऊ पल्लो डाँडादेखि वल्लो डाँडा सघाउन आएको, घाम लागेर।
तपाईँ सघाउन आउनुभएको?
हजुर, सघाउन आएको। आज स्कुल पनि नगई आएको सघाउनुलाई, स्कुलै नगई आएको।
कति कक्षामा पढ्नु?
म 10 पास गरेर बसेको हो कि।
हाम्रो बहिनीहरू यहाँनिर केही बेर शीतल शीतल खोज्दै आउनु भएछ। के छ बहिनीहरू, निकै बेर खट्नुभयो आज?
2 घन्टा
2 घन्टा खट्नुभयो? कहाँको हुनुहुन्छ तपाईँहरू यहाँ? हजुर,
लुङ्गा नम्बर गाउँमा 11 11देखि आएको चाहिँ
धरान 11। अब उहाँ चाहिँ 11देखि आउनु भएको छ होइन?
त्यत्रो टाढोदेखि आउनुभएको हामीलाई सहयोग गर्नको लागि।
लु के छ अब थोरै प्रतिक्रिया नि ढुङ्गा बोक्दै दिनु पर्यो अब हाम्रो।
नमस्कार, म चाहिँ पुण्य हाङसुरुङ लिम्बू। म चाहिँ आज श्रमदानमा चाहिँ मेरै घर साइडमा धरान 15 बगरकोट स्थितमा चाहिँ आएको छु। एकदम रमाइलो लागिरहेछ। हामी सबैजनाले मिलेर हामीले चाहिँ ढुङ्गाहरू चाहिँ यहाँ बटुल्ने काम गरिरहेको छौँ। एकदमै धेरै खुसी लागिरहेको छ। यहाँ चाहिँ एकदम पानी पहिरो वर्षाको कारण चाहिँ एकदमै धेरै पहिरो गएको कारणले गर्दा चाहिँ हामीले चाहिँ यहाँनिर अहिले सबै मिलेर चाहिँ अलिकति रोक्ने प्रयास गरिरहेका छौँ।
तपाईँको यहाँ घर छेउ यहाँनिर नजिकै पर्छ
हजुर, मेरो घर यहाँनिर पछाडि हो, धरान 15 श्यामचोक हो। श्यामचोक पछाडि बगरकोटको लाइनमा चाहिँ छौँ अहिले हामी।
हो? जस्तो तपाईँ पनि देखि नै रहने मान्छे हो श्रमदानमा, के छ यो यसो त्यसबारेमा पनि थोरै बताइदिनु न।
हजुर, यो चाहिँ हामीले चाहिँ अब अहिलेको यङ युवातीले चाहिँ श्रमदान गर्नुपर्छ। अरूलाई पनि म श्रमदानको लागि आउनुहोस् भनेर भन्न चाहन्छु, किनभने देशमा हामीले श्रमदान गरेरै केही उत्पत्ति गर्नुपर्छ, हामीले विकास गर्नुपर्छ जस्तो लाग्छ। म अरू सबैजनालाई, म मात्रै नभएर सबैजना दिदीबहिनीलाई आउन भनेर म प्रेरणा गर्न चाहन्छु।
हजुर, तपाईँ त पहिले यो विभिन्न प्रतियोगिता नि भिड्दै आउनु भएको थियो होइन?
हजुर, म मिस लिम्बू 2014मा मिस चार्मिङ सब टाइटल पनि भएको हो। म चाहिँ त्यो मात्रै नभएर अब विभिन्न हिजो अस्ति मिस एससी, ग्रेस एससीको प्रोग्राम पनि हामीले गर्दै आएका छौँ, भर्खर सम्पन्न भएको।
ल है, फेरि लाइन लाग्यौँ साथीहरू।
त्यहाँबाट पनि हामीले श्रमदानमा चाहिँ उता नाला बोक्नुको लागि हामी तपाईँको चतारा पनि गएका थियौँ। त्यसै गरी हामी आइरहेको छौँ, टाइम टाइममा आइरहेको छौँ, घरि नाला बोक्नु, घरि खन्नु, घरि बिरुवा रोप्नु गइरहेको छौँ भनौँ न।
कस्तो लाग्छ त हाम्रो मेयरज्यूले यो चलाउनु भएको यसो अभियान धरानमा चलिराखेको?
मलाई त एकदम बेस्ट लाग्छ, किनभने उहाँ जतिको उहाँको भिजनै मनपर्छ है, उहाँले एकदम राम्रो गर्नुभएको छ। सबैलाई यो सन्देश गएको छ कि हामीले त्यत्तिकै बसेर चाहिँ के गर्नु पर्छ भन्ने चाहिँ उहाँले चाहिँ एउटा सन्देश दिनुभएको छ होइन, एकदम राम्रो गर्नुभएको छ।
ल हवस्, धन्यवाद।
हस्, सेवारो।
यसरी सबैजना जुटिराख्नु भएको छ। यो ढुङ्गा बोक्ने कार्यक्रम छ आज। यहाँ ग्याबिङ वाल लाउने कार्यक्रम हुँदैछ र यसको लागि चाहिँ सबैजना यसरी ढुङ्गा बोकिराखेको अवस्था छ र काम चाहिँ यसरी हुँदैछ। यहाँनिर ग्याबिङ वाल झ्याम्मै लगाइनेछ। ल हेर्नु त, यहाँका स्थानीयवासीहरू यसरी खटिराख्नु भएको छ। यो धरान 5को दृश्य र आज स्थानीयवासी साथै धेरै परदेखि पनि आइराख्नु भएको छ। नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
लु हाम्रो सरहरू टाढैको हुनुहुन्छ कि यहाँको स्थानीयवासी हुनुहुन्छ?
कोही 7को छौँ, कोही 15को छौँ, कोही कता त्यस्तै है हजुर। हामी
ओहो ल, 7देखि पनि 15को यो पल्लो छेउमा सघाउन आउनुभयो, 5को यतापट्टि होइन?
यो त एउटा मानवताको नाताले आउनै पर्यो नि, यस्तो आपतकालीन अवस्थामा पनि नआए त सुनेपछि त आउनै पर्यो।
पर सर पर।
ए बिस्तारै छोरी चेलीहरू लडाउनु
कतिजना टोली आउनु भएको छ 7बाट आज?
धेरै छ, अहिले खाना खान कोही जानुभयो, कोही अब आउनुहुन्छ, कोही यतै
ल ठुलै परेछ यो पनि।
ओहो ल, यसरी सबै।
हामी चाहिँ विशेष गरेर संस्थाबाट आएको हो,
ए के संस्था हजुर?
ओखलढुंगा सेवा समाजबाट खासमा चाहिँ। अहिले चाहिँ हाम्रो 2 ठाउँ बाँडेकोले, 3 ठाउँ बाँडेकोले गर्दा अलिकति खाना खानु गइराख्नु भएको छ।
ओहो ओहो
अब फेरि खाना खाएर आउनुहुन्छ।
ओहो,
जब हामी लगभग अहिले चाहिँ 80-90 जना जतिको
80-90 जना। ओ ओखलढुंगा सेवा समाज।
सेवा समाज
हजुर, र यसरी सेवा समाजको नै यहाँ सबै अधिकांश हुनुहुने यो सबै ओखलढुंगा छासमिसमै।
अहिले चाहिँ छासिम्समा छौँ हामी। हाम्रो विशेष गरेर चाहिँ धेरै जस्तो अहिले खाना खानै जानुभएको छ।
हो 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 हो।
नजाने गरेर।
पछि अघि भन्दै हुनुहुन्थ्यो जनप्रतिनिधिहरू एसीमा बस्नुभन्दा जनताकोमा खट्दाखेरि राम्रो भन्दै हुनुहुन्थ्यो अघि।
त्यो सबैभन्दा आनन्द नि। किन आनन्द नि? तपाईँले पनि चिन्नुभयो नि त म यहाँ काम गरिराखेको, उहाँले पनि चिन्नुभयो, अरूले पनि चिन्छन् होइन। त्यो पनि त विकास हो नि त। त्यो चाहिँ मेरो व्यक्तिगतको विकास हो। म सँगसँगै काम गर्नु पाउँदाखेरि यहाँको जनता पनि खुसी हुन्छ। हो, यो मान्छे त हामीसँगै काम गर्यो, काम गर्नुपर्छ, काम गरेर सानो हुँदैन नि। तर हेर्नुहोस् कि त्यस्तो यो नङ्गै नङ्ग होइन, खाना खाने टुप्रो छैन कि जुत्ता हेर्नुहोस् घटेर कसलाई रहर छ र राम्रो जुत्ता लाउने त मलाई नि मन छ हो कि नि। सबै पाल परेको छ, त्यही ढुङ्गा सिरेर घोटेको घोटेको गर्छ कि त्यहाँ होइन।
वडा अध्यक्षहरू देखिएन भन्ने गुनासो पनि आयो नि अध्यक्षज्यू।
अब त्यो त उहाँहरूलाई नै सोध्नुपर्छ। म चाहिँ तपाईँहरू यहाँ श्रमदाताहरू यहाँ रहन्जेल म पनि रहने हो। अब म पनि बिहानैदेखि त्यहाँ खटिरहेको छु होइन, हेरिरहेको छु। अब त्यो आफ्नो गाउँमा आफ्नो ठाउँमा नखटेर अनि त्यो त राम्रो होइन नि,
र अन्य ठाउँ त लु जान भ्याइएन गइएन होइन, तर आफ्नै वडामा यसरी श्रम अभियान लिएर मेयरहरूको साम्पाङ आउनु भएको छ।
हो नि। यहाँ आउनुपर्छ त, खट्नुपर्छ त आफ्नो एरियामा त। मैले त अब त्यो गरिएन, यो खटिएन भने त हामीले नै क्षति हुन्छ नि त। त्यसको असर त कसलाई भन्दाखेरि हामीलाई नै असर पर्ने हो नि त। त्यो असर पर्नु नै नगरपालिकालाई पर्नु हो, नगरपालिकालाई पर्नु नै राज्यलाई पर्नु हो। यस वडाको जनप्रतिनिधिको हैसियतले यो वडावासीको तर्फबाट हाम्रो श्रमदानमा जो आउनुभएको छ उहाँहरूलाई धेरै धेरै हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु।
सँगै अन्य ठाउँमा चाहिँ वडा अध्यक्षज्यूलाई श्रमदानमा देख्न पाइन्छ कि पाइँदैन?
पाइन्छ, मजाले पाइन्छ,
अबको दिनमा श्रमदाताले 5 नम्बर वडा अध्यक्षज्यूलाई श्रमदान भइरहेको ठाउँमा देख्न पाइन्छ।
पाइन्छ, पाइन्छ। किनभने श्रमदान गर्दाखेरि त धेरै फाइदा हुन्छ नि।
आफ्नो अफिस टाइम
अनि त्यो समस्याले गर्दाखेरि अब भने जस्तो श्रमदानमा जान सकिँदैन। अब जस्तै पाइप तार्न जानु कति रहर थियो होइन, तर म नगए पनि मेरो बुहारी गएको छ,
यो 5बाट धेरैभन्दा धेरै आउनु भएको छ।
मेरो श्रीमतीहरू गएको छ होइन। म त त्यो श्रमदान मन नपराउने भए मेरो श्रीमतीले किन पठाउँथ्यो? मेरो श्रीमती अलि रोगी रोगी पनि छ, तातो पानी थर्मसमा बोकी बोकी पनि हो तपाईँको श्रमदानमा गएको छ। उनीहरूलाई त अब म त श्रम गर्नुपर्छ, श्रमदानले चाहिँ तपाईँको एउटा एक आपसको सम्बन्ध पनि विकास गर्छ भनेर चाहिँ म आफ्नो बुहारीहरू, मेरो श्रीमतीहरू, मेरो छोराहरूलाई।
अनि म पठाउँछु, म नगए पनि होइन। अब त्यो हो, अब मैले त्यो श्रमदान मन नपर्ने भए त उनीहरूले पठाउँदिनँ थिएँ नि त। मेरो समूह एउटा छ, आमा समूह छ होइन, त्यसमा हामी लगभग 50 जना छौँ। उहाँलाई 6वटा टेम्पो रिजर्भ गरी गरी पठाउने मान्छे त मै हो। किन भन्दाखेरि अनि म त्यहाँ श्रममा आयो भने यता फेरि वडामा समस्या हुन्छ नि त।
आफूबाटै आउन नभ्याउनु भएको होइन?
अब शनिबार भ्याइन्छ, फेरि शनिबार तपाईँको यस्तो हुन्छ, वडामा सङ्घ संस्थाहरूले कार्यक्रम धेरै राखेको हुन्छ। तर पनि म शनिबार नआओस् पनि भन्छु, तर आइहाल्छ, 7 दिनमा है, 6 दिनमा आइहाल्छ। भ्याएको बेलामा जानु नि पर्ने हो, नै राखेका छौँ। तर प्रत्यक्ष सबैले थाहा पाउने गरी गइएको छैन। हामी कहिले कहिले जान्छौँ, तर हामी तपाईँहरूसँग जोगिएर जान्छौँ। श्रमदान गर्नु भनेको नराम्रो होइन नि। अब व्यक्तिहरूले कसै कसैले श्रमदान गरेको अब स्टन्टबाजी हो भन्छ, त्यो स्टन्टबाजी होइन। अब आफ्नो ठाउँ बनाउनुको लागि अब स्टन्टबाजी हुँदैन, स्टन्टबाजी भन्ने कुरो हुँदैन, श्रमदान गर्नुपर्छ।
ल यसरी सबैजना स्थानीयवासीहरू खटिराख्नु भएको छ है धरान 5 को बस्ती जोगाउनका लागि। आयो है, आयो। हजुर होइन, दाँत देखाउने भन्दा नि तपाईँहरूले काम गरेको देखाइदिएको। हजुर सर, आज अब खोलैभरि नै जनता निस्केको अवस्था छ यो सेउतीमा, के छ अब? तपाईँ त यहाँको टिएलओको अध्यक्ष।
म नमुना टोल विकासको अध्यक्ष हुँ।
हजुर,
अब हाम्रो चाहिँ विचार र धारणा चाहिँ के छ भन्दा बेलैमा होसियार गर्नुपर्छ होइन, बगाउनु हुँदैन। अब पछि मात्रै गऱ्यो भने सबै यहाँ गाउँ गाउँमा पस्छ बाढी भन्ने कुरा हो। त्यसैले गर्दा हामीले सबैलाई सूचना गरेका छौँ, प्रत्येक टोलमा हामीले भनेका छौँ बेलैमा बुद्धि पुऱ्याउनुपर्छ, बेलैमा होस पुऱ्याउनुपर्छ, अनि काम गर्नुपर्छ, श्रम गर्नुपर्छ। हामी श्रम गरिएन भने केही पनि हुँदैन, श्रम गरिएन भने हामी पनि उठीबास हुन्छ होइन। श्रम गरेर खानुपर्छ, श्रम गरेर विकास गराउनुपर्छ भन्ने चाहिँ हाम्रो विचार हो होइन। तर यहाँ कतिपय कुरा चाहिँ के हुन्छ भने, के भन्छन् भने श्रम गरेर के चाहिँ हुन्छ, सरकारले हेर्ने हो नि, सरकारले गर्ने हो, सरकारको कुरालाई पो फलो गर्ने हो त। श्रम गर्ने भनेर तपाईँको कुरालाई हामीले फलो गर्ने हो र सरकार के को लागि भन्छन्। तर हाम्रो सरकारभन्दा व्यक्ति ठुलो हो, व्यक्तिले गर्नुपर्छ होइन। व्यक्ति व्यक्ति मिलेर गरेन भने सरकारको मुख ताक्यो भने हामी पछि पर्छौँ भन्छु होइन। हामी पछि नै परेका छौँ आजसम्म पनि। मान्छेले के सोचेको भने व्यक्तिले गर्ने होइन, श्रमले गर्ने हो, के भन्छ सरकारले गर्ने हो। सरकारले अब के के गर्छ, सरकारको मुख ताक्ने हो होइन। सरकारबाट पैसा आउँछ, हामीले किन गर्ने होइन। जति तपाईँहरू अगाडि बढ्नु भएको छ सरकारको पैसा तपाईँहरूले खाने हो नि, श्रम गरिने भन्ने हो, तर खाने त पैसा तिमीहरूले हो भन्ने खालको कुरा पनि आएको छ होइन। मैले भनेको छु तपाईँहरूको सोच सरासर झुट हो होइन। प्रत्येक व्यक्तिलाई हामी श्रमजीवीलाई झुट नलाउ, के अरे आरोप नलाउनुहोस्, झुटको आरोप होइन। आरोप लाउनु सही होइन है। तपाईँहरू खटेर हेर्नुहोस् होइन। जबसम्म तपाईँहरू झुटो आरोपबाट चाहिँ मुक्त हुनुहुन्न तबसम्म यस्तै रहने हो होइन। सरकारको मुखै ताकेर बस्नुहोस्, सरकारको मुख ताक्ने चाहिँ अलिकति परतिर राख्नुहोस्, आफूबाट चाहिँ क्लियर रहनुहोस्, अनि दुःख गरेर होइन विकास गरेर मात्रै आफूले दुःख गर्ने हो अनि मात्रै विकास हुन्छ भनेर चाहिँ उहाँहरूलाई भन्छु। उहाँ जति जति बुझेर आउनु भएको छ यहाँ श्रमदाताहरू, श्रमजीवीहरू, हामी जस्तै बुझेर आउने मान्छेहरूलाई उहाँहरूलाई धन्यवाद दिन चाहन्छु है। यति भन्दै
कति निस्किनु भएको छ आज यहाँका जनताहरू? लगभग अब निस्किनु पर्ने त धेरै नै होला यहाँको स्थानीयवासीहरू।
यहाँ चाहिँ निस्किनु पर्ने चाहिँ अब गाउँ हेर्दा चाहिँ लगभग 400-500 निस्किनु पर्ने होइन, घरै के अरे खोलै ढाक्नुपर्ने।
खोलै ढाक्छ।
कतिपय मान्छे मैले अघि भने नि सरकारको मुख ताकेर ननिस्किया हो होइन। श्रम भने के हो भने बुझाए छैनन्, बुझ्ने मान्छे निस्किने हो होइन। सबैसम्म म चाहिँ के भन्छ, सबै मान्छेले बुझ्नुपर्छ र निस्किनुपर्छ भन्ने चाहिँ मेरो कुरो हो होइन। हामी जस्तै श्रम गरेर विकास गर्नुपर्छ भनेर मानस्थिति बोकेर आउनुपर्छ, हामीलाई क्षति नहोस् होइन। सरकारको मुख नताकौँ, सरकारको मुख ताक्नु चाहिँ पर्छ, तर कति ठाउँमा ताक्ने, कस्तो ठाउँमा ताक्ने होइन, त्यो कुरा चाहिँ बुझेर उहाँहरू आइदिए राम्रो हुन्थ्यो।
भन्ने चाहिँ मेरो विचारको कुरा हो होइन। अनि यहाँ चाहिँ कमसेकम बिहान मैले हेर्दाखेरि लगभग 100-150 जना जस्तो देखेको थिएँ, अहिले घटेको छ। अनि यहाँ हाम्रो के भन्छ, हाम्रो टोल विकासको साथीलाई मैले भनेको छु, उहाँहरूलाई चाहिँ सामन्त टोल विकास संस्थाको लागि मैले के भनेको छु भने, तपाईँले अहिले पनि भन्नु, उहाँहरू जो श्रम गर्नुहुन्न नि उहाँलाई जरिवानाको दायरामा ल्याउनुहोस् होइन। के के गर्दा उचित हुन्छ त्यहाँसम्म तपाईँ पुग्नुहोस्, अनि मात्रै सब तपाईँ सक्सेस हुनुहुन्छ। तपाईँहरूको साथमा हामी छौँ, हामीले तपाईँलाई साथ दिनेछौँ भनेको छु। हस्, मेरो कुलबहादुर लिम्बू, नमुना टोल विकासको अध्यक्ष।
सरको नाम पनि सर? ल हवस् हवस् हवस्।
हस्, धन्यवाद।
सम्पूर्णमा नमस्ते। हामीले यो सेउती खोला चाहिँ एकदमै तीव्र गतिमा बढेको हुनाले तत्कालीन हामीले यो जाली लाउनु, ग्याबिङ जाली नलाइकन हाम्रो यो बस्ती नै रहने स्थिति थिएन र हुँदैन। अब बर्खा भर्खर त लाग्दैछ होइन, अब बर्खा लागेर यस्तै पानी बर्सात भयो भने चाहिँ यो वर्षाभरिमा तपाईँको हाम्रो बस्ती छिर्ने सम्भावना देखियो। यो पानी चाहिँ एकदमै त्यस कारणले गर्दाखेरि आपतकालीनमा हामीले चाहिँ यो अब हिजो श्रमदान माथि बगरकोट पुल 15 जोडिने र 5 जोडिनेमा चाहिँ नि हाम्रो भयो काम होइन, त्यहाँ पनि एउटा आपतकालीनकै काम भएको छ र त्यो एकदमै पुलको जोखिम देखिएको थियो। त्यसै साथसाथै आज हामीले फेरि यो झरना चोकमा चाहिँ अति आवश्यक कटान गरे भएको हुनाले त्यहाँ र हामीले यो फोक्लेन टापु साइडतिर र दुई ठाउँ 5 नम्बर वडामा दुई ठाउँ चाहिँ नि बस्ती पस्ने सम्भावना देखियो, एकदमै जोखिमपूर्ण। त्यस कारणले गर्दाखेरि आपतकालीन हामीले यो चाहिँ श्रमदानबाट अहिले काम भइरहेको छ एकदमै तीव्र गतिमा।
भनेपछि यो दुई तिन ठाउँमै यसरी काम भइरहेको हो सर?
दुई तिन ठाउँमा श्रमदानबाटै आज दुई ठाउँमा भव्य भइरहेको छ। यहाँ माथि पनि कमसेकम 100-150 जना 200 जना उपस्थित छ माथिल्लो हाम्रो झरना चोकमा र यहाँ हाम्रो फोक्लेन टापु एरियामा पनि तपाईँको 150 समथिङ उपस्थित थियो श्रमदाताहरूको। र अहिले चाहिँ तपाईँको कतिजना चाहिँ अब घरमा अब छोरीचेली त्यही हो, खाना पकाउनुपर्छ, कोही के गर्नुपर्छ, अहिले खाना पकाइको चाहिँ खाइएर आउनुहुन्छ। फेरि हाम्रो काम यसरी चाहिँ अगाडि बढिरहेछ एकदमै। यहाँ दिनभरि नै हुन्छ, यहाँ पनि हुन्छ।
भनेपछि आज दिनैभरि हुन्छ सर?
अब यो दिनभरि गरिएन भने तपाईँको एकदमै जोखिम छ। अहिले रातारात पानी पर्छ, पानी परेर तपाईँको चाहिँ नि एकदमै जोखिम देखिएको छ क्या। त्यस कारणले गर्दा हाम्रो गाउँ बस्ती त बचाउनु पर्यो होइन।
पर पर
त्यसले गर्दाखेरि सबैजना अहिले धरानको भूगोल, धरानको स्थिति अलिकति अब यस्तै छ। अब स्पेस अलिकति नजिक पहाड छ होइन, पहाडमा चाहिँ पानी पर्ने बित्तिकै त्यहाँको चाहिँ एकदमै जुन अहिले नयाँ नयाँ अब बाटोहरू खन्दै गरेको ठाउँबाट चाहिँ एकदमै त्यो पहिरो झरेर आएर खोला भरिएर चाहिँ तपाईँको दायाँ बायाँ लाग्ने सम्भावना देखिएको छ क्या धरानमा। त्यसले गर्दाखेरि यो धरानको भूगोल चाहिँ एकदमै सम्म नभएको हुनाले, दम्साइलो एकदमै ओह्रालो बग्ने भएको हुनाले अलिकति जोखिम देखिएको छ। तपाईँको दायाँ बायाँ यति पानी छिरिहाल्यो, बाढी छिरिहाल्यो भने त्यसमा चाहिँ हामी रोकथाम गर्नु सकिँदैन। त्यही भएर त्योभन्दा अगाडि नै हामीले यो चाहिँ एकदम सचेत हुनुपर्छ भन्ने एकदमै यहाँको स्थानीय बासिन्दाहरूलाई हामीले एकदमै पहल गरिरहेछौँ र यसरी नै सबैजना जाग्नुपर्छ र चेतना हुनुपर्यो। हाम्रो अहिले अवस्था के छ होइन, त्यसले गर्दाखेरि यो चाहिँ एकदमै हाम्रो श्रमदानबाट भए पनि हामी काम गर्नुपर्छ भनेर मलाई चाहिँ भन्न चाहन्छु। र हाम्रो मेयर साहबको उपस्थिति बिहानै भयो होइन, र उहाँले अनुगमन गरिसक्नुभयो र यहाँ कहाँ आवश्यक छ त्यही आधारले यहाँ गर्नु है काम र भनेर उहाँ जाली सबै कुरा व्यवस्था माथि नगरको जेसिबी छ होइन। र यो चाहिँ हामीले आफ्नै प्राइभेट चाहिँ यहाँको हाम्रो जिल्लो अब अध्यक्ष हुनुहुन्छ, उहाँहरूसँग हामी समन्वय गरेर अब अहिले नगरको जेसिबीले अलिक भ्याइ नभ्याइ छ, जताततै काम भइरहेको छ एकदमै। नगरको जेसिबीलाई भ्याइ नभ्याइ छ। त्यस कारणले गर्दाखेरि यहाँ आपतकालीन चाहिएको हुनाले यो चाहिँ हामीले यहीँ स्थानीय बासिन्दा कोही हामी चाहिँ चलाइरहेको छौँ जेसिबी अहिले होइन। यहाँ चाहिँ अब तत्काल काम गर्नुपर्ने छ नि त, पर्खेर त छैन। अहिले पानी पऱ्यो भने यो बाढीलाई हामीले खोलालाई छेक्न सकिँदैन, त्यसले गर्दाखेरि यसलाई चाहिँ तत्काल गर्नुपर्छ भन्ने हाम्रो यहाँ कोअर्डिनेट भयो, त्यही भएर काम चाहिँ भइरहेको छ।
यो जेसिबी चाहिँ तपाईँहरूले नै किनेर?
हामीले यसको चाहिँ पैसा दिएर होइन, त्यतिकै होइन। अब हामी अब यो हाम्रै गाउँठाउँको हो होइन, उहाँले पनि केही अब सहयोग गर्नुहुन्छ।
कति लिन्छ होला सर हजुर,
अब अहिले यति उति भन्नुभएको छैन होइन, ठिकै छ, हाम्रै गाउँको लागि हो गरौँला न भन्ने हिसाबले आउनु भएको छ र उहाँलाई त्यो हिसाबले होइन हामी उहाँलाई लाग्दो चाहिँ हामी दिन्छौँ नै होइन।
यो घर घरबाट उठाइन्छ सर?
हजुर हजुर, उठाएर अब हाम्रो तेलो सामान्य तेलोमा अब अलिअलि यसो के छ होइन, पैसा अलिअलि बचत छ, त्यो आधारले हामी दिउँ, छिटो गर्नु पऱ्यो हाम्रो काम भनेर हामी छिटो लागेको हो। हजुर,
भनेपछि आज यो सेउती बगरैभरि खोलैभरि मान्छेहरू हुने भयो।
एकदम बगरैभरि मान्छे भइरहेको छ आज।
हो
तपाईँको यहाँ अब यस्तो छ भने माथि पनि तपाईँको त्यति नै छ स्पेस, माथि पनि तपाईँको खोलाइभरि देख्नु सक्नुहुनेछ होइन।
हो हो हो।
त्यहाँ पनि नगरको जेसिबी लागिरहेछ, त्यो खोलाभरि पनि देख्नु सक्नुहुन्छ, त्यहाँ पनि काम भइरहेको छ र यहाँ पनि भइरहेछ। र बिहानदेखिको एकदमै
अब मेयर साहेब त अफिस जाने होला उहाँको, अब हिजो पनि जानु भएन होइन?
होइन अफिस जानुपर्छ, अफिस पनि तपाईँले उहाँले अघि सब भनिसक्नुभयो, अफिस पनि जानुपर्छ होइन। अफिस नगएको अब यता तपाईँको आपतकालीन हिसाबमा पनि हेर्नुहुन्छ होइन। उहाँले ओभर टाइम चाहिँ एउटा देश विकासको लागि चाहिने ओभर टाइम चाहिँ गरिराख्नु भएको छ उहाँले। अब कहाँ कहाँ आवश्यक छ बिहानै उहाँले एकदम मलाई फोन गरेर बिहानै अनुगमन गरेर गइसक्नुभयो, ल कहाँ कहाँ आवश्यक छ त्यहाँ ल गर्दै गर्नु है, म आज अफिस जान्छु भनेर भन्नुभयो। उहाँ अफिस पनि भ्याउनुहुन्छ र यता कामहरू पनि सबैतिर उहाँले चाहिँ एकदमै कोअर्डिनेट गरेर म्यानेजमेन्ट गरेर चाहिँ कामहरू अगाडि बढाइराख्नु भएको छ। र यसै साथसाथै अब सबैजना अरू पनि जनप्रतिनिधि पनि यसरी नै लाग्यो भने चाहिँ पक्कै अलिकति सहज हुनेछ एकदमै।
हो, हवस् सर, हवस्, धन्यवाद।
हजुर नमस्कार।
र यसरी अहिले पनि यहाँ जेसिबी चलिरहेको छ यो, र यसरी ग्याबिङ वाल लाइँदैछ यतातर्फ। यतातर्फ निकै खोलेछ, यतातर्फ निकै खोलेछ होइन हजुर?
एकदम यता खतरा जोखिम बनाउने
यो चाहिँ कस्तो यहाँ नै यहाँसम्म थियो खोला यतातर्फ?
खोला तपाईँको त्यो यहाँसम्म चाहिँ लगाइदियो होइन।
हजुर,
अनि यो बाटो सबै यहाँदेखि यता चाहिँ सबै लगेर उता
उता बस्ती पो हानेछ त होइन?
बस्ती हाल्ने जोखिम नै छ। अब फेरि यस्तो आयो भने त अब बसिहाल्छ।
हजुर,
अहिले म धरान 15 ललित टोलमा बसेको छु। मेरो नाम भन्नुपर्दाखेरि पवित्र बस्नेत हो।
आज जुटिराख्नु भएको छ स्थानीयवासीहरू। अब यो काम एउटा आपतको काम आइपऱ्यो होइन?
हजुर हजुर, नमस्कार। त्यस्तै परेर सबैजना हामी लागि परिराखेको छौँ।
हजुर, के छ आज यो के काम हुँदैछ त्यो पनि बताइदिनु न थोरै।
होइन, अब यो यस्तो गाह्रो भएर यत्रो भर कटेर लान आँट्यो। अब त्यो बान बाँध्ने भन्ने सल्लाहमा हामी सबै भिडिराखेका छौँ। धन्यवाद।
भनेपछि यो बिल्डिङ घर नै पो जान लागेछ त होइन?
हजुर, जान लाग्यो र म त हामी सबैजना लागेर त्यो बचाउन सकिन्छ कि भनेर लागि परिरहेका छौँ।
त्यो खोलो भने सबै बस्ती तलसम्म पुग्छ होइन, बस्तीलाई असर गर्छ।
हजुर, हो त अनि, हो त अनि। अब यता बगे यतैलाई गाह्रो, यता बगे यतैलाई गाह्रो। अब हामी उता पारी गएको हामीलाई छैन भन्दैौँ न, हामी सबै लागि परी गर्छौँ, हामी सबै दुःख मिहिनेत गर्छौँ। अब त्यत्रो त्यत्रो घर जानु, घर कटेर जानु, बास उठ्नु भन्ने कुरो नराम्रो हो। सुरक्षा हुन्छ र सुरक्षा गर्न सकिनेसम्म चाहिँ गर्नै पर्छ हामीले।
पर
हजुर, त्यही भन्दैछु म।
हवस्, ल धन्यवाद।
धन्यवाद।
र यसरी सबैजना जुटेर काम गरिराख्नु भएको छ। ल यो यहाँ पनि डोजर आइसकेको छ। जताततै आज काम भइरहेछ। बस्ती बचाउनको लागि स्थानीयवासीहरू जुटिराख्नु भएको छ। यो धरान 5 तर्फ हो।
भाग्दैन।
आउँछन् सन्डाकहरू, ढुङ्गा बेच्ने साथीहरू त्यसो भन्छन्।
सानसानो नानीहरू पनि यसरी ढुङ्गा टिपिराख्नु भएको छ। ल हाम्रो यहाँ सानसानो नानीहरू पनि यसरी ढुङ्गा टिपिराख्नु भएको छ। आज सबैजना लागिराख्नु भएको छ स्थानीयवासी। यसरी यो एउटा आपत आइपरेपछि यो बिल्डिङ घर समेत जोखिममा छ। यहाँबाट खोल्दै खोल्दै गए अरू बस्तीलाई पनि यहाँ असर गर्न सक्छ र यति खोलिसकेको अवस्था छ। हर्क साम्पाङ बिहान आउनु भएको थियो, उहाँले चाहिँ यहाँनिर जालीहरू पनि वितरण गर्नुभयो र उहाँ अफिसतिर जानुभयो। अफिस उहाँ गए पनि यहाँ जनताहरू यसरी जुटिरहेको अवस्था हामी देख्न सक्छौँ।
सरिता राई, बासस्थान चाहिँ अहिले 15 नम्बर हाल चाहिँ।
हजुर। ए 15 नम्बर वार्डबाट आउनु भएको छ श्रमदानमा आज है।
हजुर,
उहाँ 15देखि 15 कुन ठाउँ हो?
मेरो चाहिँ यहाँ यो शीतल मार्ग ख पर्छ।
ए
अनि यहाँ चाहिँ अब अहिले हालमा अब यस्तो अवस्था देखेर चाहिँ अब सबैले श्रम गरेका कारणले गर्दा अब हामीले पनि जाने बुझे अनुसार चाहिँ अब सहयोग त गर्नै पर्यो होइन।
ए हजुर
छरछिमेकमा भोलि यो ठाउँमा हामीलाई पनि आइपर्छ होइन। अब हामीलाई पनि साथ सपोर्ट त चाहियो नि।
हजुर
त्यसै कारणले चाहिँ अब म पनि हामी पनि अब साथीभाइसँग सल्लाह गरेर जाउँ भनेर सहयोग गरौँ भनेर चाहिँ आएको।
हजुर। ए यहाँ आउनुपर्ने चाहिँ यो कसरी थाहा पाउनुभयो तपाईँहरूले? कुन माध्यमबाट थाहा पाउनुभयो? कसले बोलाउनु भयो?
मेरो चाहिँ सानो फार्म छ उ त्यहाँ, अनि त्यो फार्ममा आउने क्रममा चाहिँ यहाँ श्रमदान छ अरे भनेको सुन्नाले गर्दाखेरि चाहिँ म चाहिँ अनि मेरो अब त्यहाँ टोल छिमेकीहरूलाई जाउँ यस्तो रहेछ भनेर चाहिँ अनि सल्लाह गरेर चाहिँ आएको म।
हजुर। ए के को फार्म छ तपाईँको?
मेरो चाहिँ बङ्गुर फार्म सानो।
ए बङ्गुर फार्म छ। के नाम राख्नु भएको छ?
हजुर, छैन अहिले नाम, अहिले हालमा छैन केही पनि राखेको, अब बिस्तारै राख्नुपर्छ, राम्रो भयो।
ए बच्चाहरू ब्रिडिङ हुने कि मासुवाला हो?
दुइटै।
दुइटै।
हजुर
भनेपछि बच्चा किन्नु पर्यो भने तपाईँकोमा आउनुपर्ने रहेछ।
हजुर, हुन्छ, आउँदा भइहाल्छ नि।
मासुवाला चाहियो बङ्गुर भने पनि तपाईँकोमा आउँदा हुने रहेछ होइन?
हजुर हजुर हजुर, दुवै।
व्यवसाय गर्नु हुँदो रहेछ।
हजुर, सानोतिनो अब यसो, हजुर यसो सानोतिनो अब ठुलो त सकिँदैन, यसो आफ्नो भनौँ न अब हजुर क्षमताले भ्याए अनुसारको।
सानो क्षमताले भ्याए अनुसारले गर्दै हुनुहुन्छ।
हजुर
भनेपछि यो श्रम अभियानमा जुन काम भइरहेको छ तपाईँलाई कस्तो लाग्छ?
हजुर, मलाई त एकदम राम्रो लाग्छ सर। अब यो त गर्नै पर्ने हो नि त होइन। अब सबैले अब सबैसँग यस्तो उयो पनि हुँदैन नि त होइन। अब कसैसँग आफ्नो आफ्नो अब समस्या धेरै उयो हुन्छ, अनि यो श्रमदान चाहिँ मलाई अति नै राम्रो लाग्छ। अब हामी चाहिँ अगाडि पनि गइरहेको छौँ, जस्तो अब उहाँ कोकाकोतिर हुन्छ नि।
पाइप तान्न पनि जानुभयो?
हजुर, जानु हामी चाहिँ गएको त्यतातिर।
म तपाईँलाई देखिनँ त, म गइरहन्छु।
म चाहिँ मेरो घरमा मै चाहिँ गइनँ, मेरो श्रीमान चाहिँ जानुभएको। अब हजुर, अब घरको सबै परिवार जाने त अब कुरै हुँदैन हजुर होइन।
ए श्रीमान जानुहुन्छ? ए कुरो हुँदैन।
हजुर, एकजना।
श्रमदान भनेको मेरो सबले भन्नुहुन्छ नि, एक घन्टा मात्रै गर्दा नि हुन्छ, एउटा ढुङ्गा जति भ्याइन्छ त्यति गर्ने हो, तर यो देशको लागि हो नि त होइन, आफ्नो लागि त छँदैछ।
हजुर हजुर, जति मन लाग्यो। हजुर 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 हजुर, हो त,
अनि एउटा ढुङ्गा मात्रै उठाउन पनि हुन्छ, एउटा मात्रै ढुङ्गा टिप्दा हुन्छ तपाईँहरूले भन्नुहुन्छ।
हुन्छ नि।
यदि ढुङ्गा पनि टिप्नुहुन्न भने आएर हेर्दा पनि हुन्छ, हेर्नुहोस् कसरी काम हुन्छ त हेरेर जानुहोस् पनि भन्नुहुन्छ होइन।
हजुर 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 हजुर, हो त।
मेयर साहबलाई भेट्नु भएको छ, बोल्नु भएको छ?
भेट्नु चाहिँ अब देख्नु चाहिँ प्रत्यक्ष चाहिँ देखेको छौँ, तर बोलचाल चाहिँ भएको छैन।
बोल्नुपर्ने कामै परेको छैन होइन?
अब कामै परेको छैन। उहाँको अगाडि गएर अब के के अरे के कुरा राख्ने, के प्रस्ताव राख्ने, अब त्यो छैन, अप्ठ्यारो हुन्छ नि।
त्यो अप्ठ्यारो हुन्छ।
हजुर, अब आइपरेछ भने त राख्नु पनि पर्छ नि होइन। अब आइपरेको छैन अहिलेसम्म, अब सबै अहिलेसम्म ठिकै छ।
पर्छ। हजुर
अब कुनै बेला अब आइपर्छ होइन, अब जानुपर्ने अवस्था हुन्छ, त्यति बेला अब राख्नु पर्ला। ल हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
हस्।